بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. بسم الله والحمد لله والصلاة والسلام على رسول الله وعلى آله وصحبه أجمعين. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरा युनुसको आयत नम्बर 61 देखि 70 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यसलाई सेयर पनि गर्नुहुनेछ र अल्लाह महानको यो शुभ सन्देशलाई नेपाली भाषी साथीहरू समक्ष पुर्याउनमा हाम्रो सहयोग पनि गर्नेछौँ। त सुन्नुहोला सुरा युनुसको आयत नम्बर 61 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وما تكون في شأن وما تتلو منه من قرآن ولا تعملون من عمل إلا كنا عليكم شهودا إذ تفيضون فيه وما يعزب عن ربك من مثقال ذرة في الأرض ولا في السماء وما يعزب عن ربك من مثقال ذرة في الأرض ولا في السماء ولا أصغر من ذلك ولا أكبر إلا في كتاب مبين. र तिमी जुनसुकै अवस्थामा हुन्छौ वा कुरानबाट केही पाठ गर्छौ वा तिमीहरूले कुनै अन्य काम गर्दा जब त्यसमा संलग्न हुन्छौ, हामी त्यसको जानकारी राख्दछौँ र तिम्रो पालनकर्ताबाट कुनै कुरा लेस मात्र पनि लुकेको छैन र जमिनमा न आकाशमा र न कुनै कुरा त्यसभन्दा सानो छ वा ठुलो, तर स्पष्ट किताबमा लेखिएको छ। अला इन्न औलिया अल्लाहि ला खौफुन अलैहिम वला हुम यहज़नून। सुनिराख कि अल्लाहका मित्रहरूलाई न कुनै भय त्रास हुनेछ र न त तिनीहरू दुखी हुनेछन्। अल्लज़ीना आमनु व कानू यत्तकून। यी तिनीहरू हुन् जसले ईमान ल्याएर आत्मसंयमी रहे। लहुमुल बुशरा फिल हयातिद दुनिया व फिल आखिरह ला तब्दील लिकलिमातिल्लाह ज़ालिका हुवल फौजुल अज़ीम। तिनीहरूको निम्ति सांसारिक जीवनमा पनि शुभ सन्देश छ र परलोकमा पनि अल्लाहको कुरामा परिवर्तन हुँदैन। यही त ठूलो सफलता हो। वला यहज़ुनका कौलुहुम इन्नल इज्ज़त लिल्लाहि जमीआ हुवस समीउल अलीम। र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, ती मानिसहरूका दुर्वचन तिमीलाई दुखी नपारोस्, किनभने सम्पूर्ण मर्यादा अल्लाहकै लागि हो। ऊ सबै कुरा सुन्दछ र जान्दछ। अला इन्न लिल्लाहि मन फिस समावाति व मन फिल अर्द वमा यत्तबिउ अल्लज़ीना यदऊन मिन दुनिल्लाहि शुरका इन यत्तबिऊन इल्ला अद्दन्न व इन हुम इल्ला यखरुसून। याद राख कि जे जति आकाशहरूमा छन् र जति पृथ्वीमा छन् सबै अल्लाहकै हुन् र जसले अल्लाह बाहेक आफूले चाहेको साझेदारहरूलाई पुकार्दछन् उनीहरू कसको पछि लागेका छन्? ती मात्र अप्रमाणित कुराहरूको अनुसरण गर्दैछन् र अनुमान मात्र लगाउँदैछन्। हुवल्लज़ी जअल लकुमुल लैल लितस्कुनू फीहि वन्नहार मुब्सिरा इन्न फी ज़ालिका लआयातिन लिकौमिन यसमऊन। ऊ नै हो जसले तिम्रो निम्ति राति बनायो ताकि यसमा आराम गर र उज्यालो दिन बनायो। निसन्देह त्यसमा ध्यानबाट सुन्नेहरूको लागि निशानीहरू छन्। قالوا اتخذ الله ولدا سبحانه هو الغني له ما في السماوات وما في الأرض إن عندكم من سلطان بهذا أتقولون على الله ما لا تعلمون۔ तिनीहरू भन्दछन् कि अल्लाह आफ्नो लागि एउटा पुत्र ग्रहण गरेको छ, अल्लाहलाई कसैको आवश्यकता छैन, ऊ स्वयं परिपूर्ण र महान छ। जे जति आकाशहरूमा र जे जति जमिनमा छन् ती सबै उसैका हुन्। तिमीसित यस झुटो कुराको कुनै प्रमाण छैन। तिमीले अल्लाहको बारेमा यस्तो कुरा भन्दछौ जुन जान्दैनौ। قل إن الذين يفترون على الله قل إن الذين يفترون على الله الكذب لا يفلحون। भनिदिनुस् कि जुन मानिसहरूले अल्लाहमाथि झुटा आरोप लगाउँछन् तिनीहरू सफलता पाउने छैनन्। मताउन في الدنيا ثم إلينا مرجعهم ثم نذيقهم العذاب الشديد ثم نذيقهم العذاب الشديد بما كانوا يكفرون। तिनीहरूलाई केही फाइदाहरू छन् संसारमै, अन्ततः हामीतिरै फर्केर आउनुहुनेछ। त्यति बेला हामीले तिनीहरूलाई कुफ्र गरेको बदलामा कडा सजायको स्वाद चखाउनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरा युनुसको आयत नम्बर 61 देखि 70 सम्मको नेपाली व्याख्या, जो म तपाईहरूको सामने राख्दैछु। तपाईहरू आफै पनि सुन्नु र अन्य साथीहरू समक्ष सेयर गरेर यो कुरालाई अधिकभन्दा अधिक नेपाली भाषी समक्षमा पुर्याउनुमा हाम्रो सहयोग गर्नुहोला, किनकि यो अल्लाहको सन्देश हाम्रो र तपाईको लागि मात्र होइन, सम्पूर्ण मानवताको लागि छ। हुन सक्छ तपाईको सेयरले र तपाईको प्रयासले कोहीले जो बिग्रेका छन् वा अल्लाहको जो सोझो मार्ग छ त्यो बिराएका छन्, त्योले मार्गदर्शन पाउन सक्नुहुनेछ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र जबसम्म यस संसारमा जीवित राखुन् सधैँ शुभ कार्य गर्ने क्षमता दिउन्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।